हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आजको दिन हामी फेरि फाइनेन्सियल स्टेटमेन्टबाट हामी के बनाउँदैछौँ त, क्वेसन सल्भ गर्दैछौँ। यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो र मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। यसमा विभिन्न किसिमका कुराहरू अलग अलग माध्यमबाट दिएका छन्, त्यसले गर्दाखेरि यसलाई ध्यान दिएर हेर्नुहोला। के छ त भन्दाखेरि the following transaction are given to you भनेर दिएको छ। यसमा दिएको छ अर्को फेरि के त, फ्रेन्चाइज दिएको छ, फर्निचर दिएको छ, goodwill, prepaid insurance, investment, account receivable, cash at bank, plant and equipment, purchase, त्यसपछि दिएको छ salaries, wages, common stock, preferred stock, retained earning, accumulated depreciation, त्यसपछि एकुमुलेटेड डेप्रिसिएसनमा दिएको छ प्लान्ट एन्ड फर्निचर, त्यसपछि accounts payable, dividend received, interest received, sales भनेर दिएको छ। त्यसपछि तलतिर फेरि के भनेको छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा transfer the profit rupees 10,000 each to general reserve and sinking fund, depreciate fixed assets by 10%, wages outstanding, prepaid insurance, त्यसपछि क्लोजिङ स्टक भनेर दिएको छ। यसमा हाम्रो लागि फ्रेन्चाइज एउटा छ, त्यसपछि अर्को एउटा के दिएको छ त, एकुमुलेटेड डेप्रिसिएसन दिएको छ र अर्को के दिएको छ त, transfer the profit rupees 10,000 each to general reserve and sinking fund भनेर दिएको छ। जम्मा चारवटा आइटम हामीलाई यहाँ के छ त, डिफ्रेन्ट छ, पहिलाभन्दा अलिकति डिफ्रेन्ट छ त त्यसले गर्दाखेरि हामी ध्यान दिएर हेर्नुपर्ने हुन्छ। त यसमा अब के के कुरा छ त, म बारम्बार के कुरा भनेको छु त, जहिले पनि हामीले यो जुन फाइनेन्सियल स्टेटमेन्ट होस् वा फाइनल एकाउन्ट होस्, यसको जुन क्वेसन सोल्युसनतिर जान्छ त जहिले पनि हामी के गर्छौँ त, एडिसनल इन्फर्मेसनलाई फर्स्टमा के गर्छौँ त, इन्ट्री गर्ने काम चाहिँ गर्छौँ त त्यसले गर्दाखेरि ध्यान दिएर हेर्नु होला। यहाँ के के छ त भन्दाखेरि फर्स्टैमा छ transfer the profit rupees 10,000 each to general reserve and sinking fund भनेर दिएको छ। यहाँ ध्यान दिउँ है, यो मैले अस्तिदेखि भनिरहेको छु, रिजर्भ एन्ड फन्ड जुन हुन्छ, चाहे जस्तो सुकै रिजर्भ होस् वा जस्तो सुकै फन्ड होस्, त्यो कुरालाई हामी के गर्छौँ त, पिएल एप्रोप्रिएसन। पिएल एप्रोप्रिएसन भनेको रिटर्न अर्निङको जुन केस हुन्छ त्यो रिटर्न अर्निङको केसमा हामी गएर देखाउने काम चाहिँ गर्छौँ। यहाँ हेरौँ त, यहाँ दिएको छ नेट प्रफिट आफ्टर ट्याक्स, अनि त्यसपछि ओपनिङ रिटर्न अर्निङ भनेर मैले लेखेको छु एडमा, अनि लेसमा त डेबिट आइटमहरू लेस हुन्छ। जुन पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जाने आइटमहरू थियो त्यो आइटमहरूलाई म के गर्छु यहाँ लेस गर्छु। त यहाँ लेखिदिन्छु एउटा के चाहिँ त, जेनरल रिजर्भ 10,000 हो। त्यसपछि छ अर्को के चाहिँ त, सिङ्किङ फन्ड। दुइटैमा बराबर बराबर गर्न भनेको छ त त्यसले गर्दा यो पनि कति भयो त, 10,000। त्यसपछि यही दुईटा कुरा यहाँ ध्यान दिनु, एडिसनलको छ त दुईटा इन्ट्री हुन्छ, यो दुईटा कुरा फेरि कहाँ जान्छ त, पेड अफ क्यापिटलमा एउटा जान्छ। अब यो दुईटा कुरा फेरि कहाँ गएर इन्ट्री हुन्छ त, जेनरल रिजर्भ र सिङ्किङ फन्डलाई हामी कहाँ लगेर देखाउँछौँ त, पेड अफ क्यापिटलमा। त यहाँ लगेर देखाइदिउँ जेनरल रिजर्भ अनि त्यसपछि सिङ्किङ फन्ड, यसको पनि 10,000, यसको पनि कति त 10,000। यति गरिसकेपछि यसको काम सकियो। त्यसपछि अर्को छ depreciate fix assets by 10%। त फिक्स एसेट्स कतिवटा छ हामीसँग, त यहाँ ध्यान दिएर हेरौँ। फिक्स एसेट्स अब हामीसँग कतिवटा छ त, दुईटा कुरा दिएको छ, एउटा दिएको छ फर्निचर अनि अर्को दिएको थियो के त प्लान्ट एन्ड इक्विपमेन्ट। र दुइटैको के गरौँ त, डेप्रिसिएसन चार्ज गरौँ। त यहाँ लेखिदिउँ डेप्रिसिएसन अन फर्निचर कति छ त 50,000, 50,000को 10% कति हुन गयो त 5,000। त्यसपछि अर्को छ फेरि depreciation on plant and equipment. त प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु छ 2 लाख, 2 लाखको 10% कति हुन गयो त 20,000 हो। अब यो डेप्रिसिएसनलाई हामी के गर्छौँ त, फिक्स एसेट्स, जुन फिक्स एसेट्सको भ्यालु छ त्यसबाट हामी घटाउने काम चाहिँ गर्छौँ। यहाँ पहिला फर्स्टमा लेखौँ फर्निचर माइनस डेप्रिसिएसन। त डेप्रिसिएसनको टोटल भ्यालु कति हुन जान्छ त यहाँ ध्यान दिउँ। एकुमुलेटेड डेप्रिसिएसन पहिला दिएकै छ हो, एकुमुलेटेड डेप्रिसिएसन जति छ प्लस नयाँ अहिले हामीले चार्ज गरेको यो दुईटा डेप्रिसिएसनलाई के गरौँ त जोडेर यहाँ के गरौँ त घटाउँ। त जस्तै 50,000 भ्यालु छ यो फर्निचरको अनि डेप्रिसिएसन नयाँ छ एउटा कति? 5,000। अनि पुरानो वाला कति छ त हामीसँग त? 5,000। त टोटल कति घट्न गयो त? 10,000। त 10,000 के गरौँ त? घटाइदिउँ। यहाँ के गरिदिने? 40,000, सरी, 50,000 माइनस 10,000। यो 10,000 कसरी आएको भन्दाखेरि यहाँ ध्यान दिउँ है, यो 10,000 कसरी आयो त? 5 प्लस 5 गरेर। भनेपछि अब बाँकी कति रह्यो त? 40,000। यति गरिसकेपछि अर्को फेरि के छ त? Plant and equipment, plant and equipment. त फेरि यसको भ्यालु कति छ? 2 लाख माइनस के छ त? अब नयाँ डेप्रिसिएसन छ 20,000, पुरानो पनि कति छ त हामीसँग दिएको? 20,000। त टोटल कति हजार भयो त? 40,000। घटाइदिँदाखेरि कति रह्यो बाँकी? 1,60,000। त्यसपछि अर्को छ वेजेस आउटस्ट्यान्डिङ। वेजेस भनेको कस्ट अफ गुड सोल्डमा जान्छ, त यहाँ लेखौँ वेजेस प्लस आउटस्ट्यान्डिङ वेजेस। त कति छ वेजेसको भ्यालु? पुरानो भ्यालु हेरौँ त, वेजेसको कति छ? 20,000। अनि यसले छुटेको तिर्न बाँकी भ्यालु कति छ त? 5,000। त 20,000 प्लस 5,000 गरेर जम्मा कति भयो त? 25,000। त्यसपछि यही आउटस्ट्यान्डिङ जुन छ त्यो कहाँ जान्छ त फेरि? करेन्ट लाइबिलिटिजमा। त यहाँ देखाइदिउँ, आउटस्ट्यान्डिङ वेजेस कति हुन जान्छ त? 5,000 हो। त्यसपछि prepaid insurance rupees 8,000 was expire. एक्सपायरलाई म बारम्बार भनेको छु, सिधै अफिसमा ल्याएर उठाएर राख्नु है। भनेपछि यहाँ लेखिदिनुहोस् प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हो। त कति छ त? 8,000। त्यसपछि करेन्ट एसेट्समा जाने अनि फेरि यहाँ के गरिदिने त? प्रिपेड इन्सुरेन्स माइनस एक्सपायर्ड। त प्रिपेड इन्सुरेन्सको भ्यालु कति छ त हेरौँ त, यहीँ लेखेको थियो प्रिपेड इन्सुरेन्स 10,000। 10,000बाट 8,000 यो खर्च भएको हामीले घटाउनु पर्छ, घटाउँदाखेरि बाँकी कति रह्यो त? 2,000। त्यसपछि छ अर्को एउटा लास्ट आइटम दिएको छ क्लोजिङ स्टक। त क्लोजिङ स्टक भनेको कस्ट अफ गुड्स सोल्डमा गएर लेस हुन्छ, त्यहाँ लेखौँ लेस क्लोजिङ स्टक कति दिएको छ त? 50,000 हो। अनि यही क्लोजिङ स्टकलाई फेरि कहाँ लगेर देखाउँछौँ त हामी? करेन्ट एसेट्समा। त यहाँ देखाइदिउँ क्लोजिङ स्टक कति चाहिँ त? 50,000। यति गरिसकेपछि हाम्रो एडिसनल टोटली कम्प्लिट भयो। अब एडिसनल एउटा पनि छैन। अब माथिको आइटमहरू कुनै एक ठाउँ मात्र जान्छ, जुन बक्सभित्र अब बाँकी रहेको आइटम छ त्यो आइटम मात्र कुनै एक ठाउँ। अहिलेसम्म दुईटा आइटम हामीले नयाँ तिनटै पढिसक्यौँ, मतलब चारवटा। जेनरल रिजर्भलाई र सिङ्किङ फन्डलाई मैले के गरेँ त? यहाँ रिटर्न अर्निङमा देखाएँ। त्यसपछि एक्युमुलेटेड डेप्रिसिएसनलाई जोडेर यहाँ फिक्स एसेट्सबाट घटाएको हो। अनि अर्को कुरा के छ त भन्दाखेरि एक्सपायरलाई नबिर्सनु होला। एक्सपायर घरिघरि तपाईँको के गर्छ त? यहाँ मिस्टेक गरिरहेको हुन्छ स्टुडेन्टले। एक्सपायर मात्र यहाँ जान्छ इन्कम स्टेटमेन्टमा र बाँकी रहेको फेरि करेन्ट एसेट्समा गएर हामी सो गर्छौँ। र एउटा आइटम छ यसमा दिएको प्रिफर्ड स्टक। त्यो प्रिफर्ड स्टक भनेको के हो त भन्दाखेरि प्रिफरेन्स सेयर जस्तै हो यो। प्रिफर्ड स्टक भन्नु भनेको के हो त? Preference share. त त्यही कुरा हामी कहाँ लाउँछौँ त फेरि? पेड अप क्यापिटलमा। अब हेर्दै जाउँ के के छ। फ्रेन्चाइज यहाँ लगेर देखाउने फिक्स एसेट्स भित्र फ्रेन्चाइज कति दिएको छ त? 15,000। फर्निचर इन्ट्री भइसकेको छ। गुडविल फेरि यो फिक्स एसेट्स भित्र, जसलाई नन करेन्ट एसेट्स पनि भनिन्छ। अर्को के छ त? 10,000। फ्रेन्चाइज गुडविल 50,000 हो। त्यसपछि प्रिपेड इन्सुरेन्स भयो। इन्भेस्टमेन्ट यहीँ देखाउनुहोस्, इन्भेस्टमेन्ट कति दिएको छ त हाम्रो? 1 लाख। त्यसपछि छ अर्को एकाउन्ट रिसिभेबल, यहाँ करेन्ट एसेट्समा गएर देखाउनुहोस्। एकाउन्ट रिसिभेबल कति छ दिएको? 1,40,000। त्यसपछि छ क्यास एट ब्याङ्क, यहीँ लगेर देखाउनुहोस्। क्यास एट ब्याङ्क कति छ त? क्यास एट ब्याङ्कको भ्यालु 10,000। क्यास एट ब्याङ्क 10,000 हो। यति गरिसकेपछि अर्को नम्बरमा फेरि के छ? Plant and equipment. Plant and इक्विपमेन्टको entry भइसकेको छ। त्यसपछि अर्को के छ त हामीसँग फेरि? पर्चेस। त पर्चेसको इन्ट्री गर्न बाँकी छ। त पर्चेस कति छ हामीसँग? 1 लाख। त यहाँ देखाइदिउँ। पर्चेस कति दिएको छ त? हेरौँ हेरौँ, 1 लाख। यहाँ दिउँ 1 लाख। त्यसपछि अर्को नम्बरमा फेरि के दिएको छ त? 1 लाख पछि छ स्यालेरी। स्यालेरी भनेको अफिसमा जान्छ, यहाँ दिउँ। स्यालेरिज कति छ त? जम्मा 20,000। त्यसपछि वेजेस इन्ट्री भइसकेको छ। कमन स्टक भनेर दिएको छ। कमन स्टक भनेको यहाँ जान्छ पेड अफ क्यापिटलमा। कमन स्टक कति छ त? 2 लाख। त्यसपछि दिएको छ प्रिफर्ड स्टक। प्रिफर्ड स्टक कति दिएको छ त? 1 लाख। अर्को छ रिटेन अर्निङ। रिटेन अर्निङ यहाँ मैले लेखेको छु। ओपनिङ रिटेन अर्निङ कति छ त? 37,000। त्यसपछि अर्को छ एकुमुलेटेड इन्ट्री भइसकेको छ। एकाउन्ट्स पेबल करेन्ट लाइबिलिटिजमा जान्छ, लेखौँ एकाउन्ट्स पेबल कति छ त? 1,23,000। त्यसपछि छ डिभिडेन्ड रिसिभ्ड। रिसिभ्ड जति सबै interest receive, commission receive, dividend receive, rent receive सबै तपाईँ कहाँ ल्याएर राख्नुहोस् त? अदर इन्कममा। भनेपछि यहाँ दिनुहोस् डिभिडेन्ड रिसिभ्ड। यदि तपाईँलाई फाइनल एकाउन्टबाट यदि सोधेको छ भने यो पिएल एकाउन्टको क्रेडिटमा जान्छ, याद गर्नु। मैले त्यही भएर यहाँ लेखेको पनि थिएँ अस्ति अस्ति यसको स्ट्रक्चर लेखाउने बेलामा। अदर इन्कम भनेको के हो त? पिएल एकाउन्टको क्रेडिट आइटम हो। भनेपछि यहाँ यसलाई यहाँ देखाउनु त पिएल एप्रोप्रिएसनको क्रेडिटमा लगेर नदेखाउनु वा यहाँ ल्याएर नजोड्नु होला, रङ भइहाल्छ है फेरि। भनेपछि कति छ त? 10,000। त्यसपछि छ इन्ट्रेस्ट रिसिभ्ड, यहाँ दिउँ इन्ट्रेस्ट रिसिभ्ड कति छ त? 20,000। त्यसपछि छ सेल्स। सेल्सको भ्यालु कति छ त हामीसँग? 2 लाख। यहाँ देखाउँ। यति गरिसकेपछि हाम्रो टोटली ट्रान्जेक्सन हामीले इन्ट्री गरिसकेको छौँ। अब एडलेस गर्दै जाउँ। एडलेस गर्दाखेरि 1,25,000 माइनस 50,000 इक्वल्स टु 75,000। माइनसमा यहाँ देखाइदिउँ। यहाँ देखाउँदाखेरि कति हुन गयो त? 1,25,000 हो। यो ग्रस प्रफिट भयो। त्यसपछि यो आयो कति त? हेरौँ त यहाँ 20 20 40, 40 र 13 53,000 हो। माइनसमा यसको निल दिएको छ, दिएको छैन। त्यसपछि टोटल कति हुन जान्छ त फेरि यहाँ? 30,000 टोटल। यहाँ प्लसमा छ, यो जोड दिने। अब यसबाट यो घटाउनुहोस्। घटाउँदाखेरि यहाँ 75,000 रह्यो। 75बाट फेरि 3 गयो भने बाँकी रह्यो कति त? 72,000। 72,000मा 30,000 जोड्यो भने बाँकी कति रह्यो त? 1,02,000, जसलाई हामी के भन्छौँ त? नेट प्रफिट बिफोर ट्याक्स भनेर भन्छौँ। Net profit before tax. यति गरिसकेपछि जब क्वेसनमा ट्याक्स भएको भए हामी ट्याक्स यसैबाट पर्सेन्टेज चार्ज गर्थ्यौँ वा एमाउन्ट भएको भए हामी घटाउँथ्यौँ। हो त, यो पनि दिएको छैन। त्यसपछि कति भ्यालु आयो त? त्यहाँ ध्यान दिउँ त। नेट प्रफिट आफ्टर ट्याक्स जस्ताको त्यस्तै 1,02,000। अब यो 1,02,000बाट हामीले के गर्नुपर्छ त? ओपनिङ रिटेन अर्निङलाई जोड्नुपर्छ। एक्चुअलीमा एन्सर भनेको यही दिएको छ बुकमा, तर यो मात्र गरेर हुनेवाला छैन। किन भन्दाखेरि ओपनिङ रिटेन अर्निङ पनि दिएको छ, जेनरल रिजर्भ पनि दिएको छ र सिङ्किङ फन्ड पनि दिएको छ। त नेट इन्कम निकालौँ, जुन कम्पनीको एक्चुअल प्रफिट अब हुन्छ बाँकी सबैलाई तिरिसकेपछि त्यो प्रफिट क्यालकुलेट गर्नु। यसलाई टोटल गर्दाखेरि कति भयो त? 1,39,000। 1,39मा हामी कति घटाइदिन्छौँ त? 10 10 20,000 घटाइदिन्छौँ। 20,000 घटाइदिँदाखेरि बाँकी कति हुन गयो त? 1,19,000 हो। यसलाई हामी के भनेर भन्छौँ त? सरप्लस हो। अब यो सरप्लसलाई फेरि कहाँ लगेर देखाउँछौँ त हामी? यहाँ हेरौँ, पेड अफ क्यापिटलमा। यहाँ लेखिदिउँ सरप्लस कति त? 1,19,000। अब टोटल गरौँ, जति छ सबैलाई टोटल गरिदिउँ। एसेट्स र ब्यालेन्स लाइबिलिटिज इक्वल आउनु पर्यो। यहाँ लेखिदिन्छौँ टोटल लाइबिलिटिज हो। यहाँ लेख्छौँ के? 1 + 2 + 3 हो। जति आउँछ त्यति हाम्रो एन्सर हुन्छ। त्यहाँ टोटल गर्दै जाउँ।
टोटल गर्दै जाँदाखेरि कति भयो त यसको भ्यालु? 2 लाख, 2 लाख, 2 लाख, 3 लाख, 3 लाख, 3,65,000 हो। त्यसपछि चाहिँ यो कति? 40, 10, 50, 2,02,000, 2,02,000। यहाँ भयो तिन दुई पाँच दुई, 5,67,000। त्यसपछि फेरि यहाँ टोटल गरौँ। यसको निल छ, दिएको छैन हो। अब यो कति? दुई एक तिन, तिन एक चार, चार चार 20, 39, 4,39,000 हो। अनि यहाँ कति छ त? 1,28,000, 1,28,000। टोटल गर्दाखेरि 5,67,000 हुन जान्छ। यसपालि विदा स्टुडेन्टहरूले के गरेको छ, सिङ्किङ फन्डहरूको क्वेसनहरूलाई, रिजर्भहरूको क्वेसनहरूलाई यसरी प्र्याक्टिस गरेको छैन। यो क्वेसनलाई ध्यान दिएर हेर्नु है। हुनसक्छ कहीँ यस्तै टाइपको क्वेसन यदि सोधिदियो भने कसरी गर्ने इक्जाममा, यो मेथडबाट तपाईँहरू के गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस्। आजको लागि धेरै धेरै धन्यवाद।